नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, हामी निर्वाचनको सम्मुखमा छौँ, अर्थात् फागुन 21 आउनका लागि केही दिन मात्रै बाँकी छ। यो भन्दै गर्दा चुनावी माहौल देशभर त भइरहेको छ, तर अहिलेको निर्वाचन अघिल्ला निर्वाचन जस्तो देखिएको छैन। यहाँ जेएनजी आन्दोलनपछि विकसित भएको राजनीतिक घटनाक्रमले एउटा हुइम ल्याएको छ। अर्को पुराना र ठुला भनिएका दलहरू एकातिर छन्। नयाँ र परिवर्तन गर्नुपर्छ र देश बचाउनुपर्छ भन्ने शक्तिहरू पनि यसै बीचबाट निस्किएका छन्। यो माहौल र यो परिवेशमा हुन लागेको निर्वाचनलाई कसैले विदेशीको इसारा पनि भनिरहेका छन्। भलै देश र देशका लागि राजनीति गर्ने हो भने देश बोलौँ, माटो बोलौँ र देशका नागरिकलाई माया गरौँ भन्नेहरू पनि एकातिर छन्। यही परिवेशमा हुन लागेको निर्वाचनमा अनेक दल छन्, अनेक विचार छन्, आफ्ना सपना सबैले बाँडिरहेका छन्। भलै उनीहरूले प्रतिज्ञापत्र भनुन् वा घोषणापत्र भनुन् वा अन्य के नाम दिउन्, जे नाम दिए पनि उनीहरूले आफ्ना प्रतिबद्धता जनाउने क्रम जारी छ, जनाइरहेका छन् र त्यसैलाई टेकेर मत पनि मागिरहेका छन्। हामी विभिन्न निर्वाचन क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। आज हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 6 मा केन्द्रित हुन्छौँ। त्यहाँ पनि कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपादेखि लिएर दर्जनौँ दल र स्वतन्त्रले उम्मेदवारी दिएका छन्। त्यसमध्येको दल र पहिलो पटक औपचारिक रूपमा निर्वाचनमा होमिएको पूर्व सुरक्षा निकायका प्रबुद्ध व्यक्तिहरूको एउटा बलियो समूह बनेर गठन गरिएको दल जय मातृभूमि पार्टी र त्यसको उम्मेद्वार रोमलाल गिरी आज हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, आजका अतिथि काठमाडौँ क्षेत्र नम्बर 6 बाट जय मातृभूमि पार्टीको उम्मेद्वार रहनुभएका रोमलाल गिरी को हो, किन उम्मेदवारी, उहाँको दल र दलका एजेन्डा के हुन्, साँच्चै मुलुक बनाउन हो अथवा अनुहार देखाउनका लागि मात्रै निर्वाचनमा होमिनु भएको हो? यावत प्रश्नहरू छन्। आज हामी उहाँसँग विशेष गरी निर्वाचन केन्द्रित रहेर छलफल गर्नेछौँ। यहाँलाई धेरै स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
मैले सुरुमा पनि भने, पूर्व प्रशासक, पूर्व सुरक्षाकर्मीहरूले देश बचाउनुपर्छ, साँच्चै नागरिक बनाउनुपर्छ भनेर त्यो मनसायका साथ गठन भएको दलको रूपमा यहाँहरूको दल जय मातृभूमि पार्टीलाई लिने गरिन्छ। यहाँहरूको त्यो परिचयमा पनि त्यो लेखिएको छ। त्यो भन्दै गर्दा पहिलो मेरो प्रश्न, रोमलाल गिरी चाहिँ को हो?
धन्यवाद। यो चाहिँ तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन्छु। अब खास गरेर अब पूर्व प्रशासकहरू भन्दा पनि चाहिँ एउटा विज्ञहरूको टोली, सामाजिक अभियन्ताहरूको टोली, सुरक्षाकर्मी, सुरक्षा परिषद लगायत चाहिँ तपाईँको सामाजिक प्रबुद्ध वर्गहरू, अर्थविज्ञ, कृषिविज्ञ, वातावरण विज्ञ, सुरक्षा विज्ञ, कानुन विज्ञ लगायतको चाहिँ एउटा चाहिँ विज्ञहरूको टोली मिलाएर चाहिँ जुन हामीले जय मातृभूमि पार्टी बनाएका छौँ। खास गरेर हामीले धरती र आमा, हाम्रो चाहिँ प्रकृति धरती र चाहिँ आमा हाम्रो जननी, जन्म दिने आमा र चाहिँ तपाईँको पाल्ने आमा धरती आमा गराएर पार्टीको नाम चाहिँ जय मातृभूमि र चुनाव चिन्ह आमा, प्रकृति र संस्कृतिको संयोजन गरेर यही धरतीमा गरिखाने वातावरण सिर्जना गर्नको लागि यहाँको चाहिँ साधन स्रोत र यहीँको प्रकृति र यहीँको संस्कृतिलाई परिष्कृत गरेर त्यसमा प्रविधि मिसाएर उत्पादनमुखी योजना बनाएर यही धरतीमा गरिखाने बनाउनुपर्छ र यो माटो र चाहिँ आमालाई माया गरेर जाने सन्तति निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले विज्ञहरूको टोली मिलाएर हामीले गठन गर्यौँ।
टोली मिलाएर गठन गरिएको पार्टी भयो।
हजुर
त्यसमध्येको एउटा पात्र रोमलाल गिरी।
हजुर हजुर।
को हो यो मान्छे?
म अब खास गरेर कृषि र वातावरणको विद्यार्थी हो र अब खास गरेर म आर्थिक विश्लेषक पनि हो। अब लामो अवधि म 20 वर्षसम्म चाहिँ तपाईँको ब्याङ्किङ क्षेत्रमा चाहिँ काम गरेँ र त्यस पछाडि मैले 20 वर्ष पुगिसके पछाडि राजीनामा दिएर अनि म चाहिँ गोल्डेन ह्यान्डसेक लिएर नेपालभरि भ्रमण गर्न चाहिँ हिँडेँ र नेपालको सबै जिल्ला सबै क्षेत्र 563वटा स्थानीय निकायमा चाहिँ काउन्सिलिङ गरिसकेपछि हाम्रो प्रकृति, हाम्रो संस्कृति र चाहिँ के प्रविधि जोड्दाखेरि चाहिँ हामी नेपालीहरू चाहिँ भोकले चाहिँ मर्दैनौँ, हामी भोक निवारण गर्न सक्छौँ, रोग निवारण गर्न सक्छौँ भन्ने लामो 16 वर्षको मेरो तपस्यापछि अहिले म चाहिँ यो कुरा प्रमाणित गर्न, सुनाउन र कानुन बनाउनको लागि चाहिँ म संसदमा गएँ।
भनेको रोमलाल गिरी एउटा पूर्व कर्मचारी हो, त्यसपछि ऊ एउटा अध्येता पनि हो, उसले खोजको काम गर्यो, त्यो पनि नेपालको माटो, नेपालको परिवेश र त्यहाँबाट उत्पादन हुने उत्पादनहरूको खोजी गर्यो र यसलाई अब व्यवस्थित गर्नुपर्छ र यसैलाई चिनाउनुपर्छ भनेर राजनीतिक दलमा आयो।
हजुर हजुर हजुर।
त्यो पनि सुरेश कुमार कार्की नेतृत्व रहेको जय मातृभूमि पार्टीमा। अनि यो पार्टी चाहिँ किन रोज्या तपाईँले?
यो पार्टी खास चाहिँ मैले बनाएको हो होइन। सुरेश कुमार कार्कीलाई त मैले मङ्सिरमा चाहिँ उहाँहरूको चाहिँ इन्क्लुड गरेको हो। जय मातृभूमि पार्टी
भनेको यो पार्टीको परिकल्पनाकार रोमलाल गिरी हो, अनि नेतृत्वमा नबसेर किन आफू पछाडि बसेर अर्कोलाई अगाडि सार्यो?
रोमलाल गिरी हो होइन। अब यस्तो हुन्छ, रोल गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सधैँ आफू अगाडि देखिने होइन, जो चाहिँ किङ मेकर हुन्छ त्यो जहिलेसुकै चाहिँ साइडमा बसेर काम गर्नुपर्ने हुन्छ, शक्ति सामर्थ्य सबै कुरा चाहिँ तपाईँको परिपूर्ण गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ रोल दिँदाखेरि चाहिँ अहिले सुरेश कुमार कार्की चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ।
मैले यसो भनौँ, राज्यको सेवा सुविधा सबै खाएर टन्न भएर अहिले भत्ता बुझेर राज्यको सेवा सुविधा बुझेर अब के गरौँ त भनेर यसो जम्मा भएर खोलेको पार्टी हो यो भन्नौ।
यो होइन, यो चाहिँ नेपालको चाहिँ पीडा, जुन नेपालको माटो, नेपाली नागरिकहरूको चाहिँ पीडा, दर्द र नेपालका जग्गा जमिनहरू खाली भएको देखेर 2070 सालमा मैले चाहिँ नेपाल आमा पार्टी र चुनाव चिन्ह आमा राखेर चाहिँ 2070 सालमै यसको परिकल्पना गरेँ। नेपालमा चाहिँ समवाद र सुविधा राज्यको स्थापना, यो देशका मान्छेलाई यही देशमै खुवाउने संरचना, मलमा आत्मनिर्भर हुने संरचना, विषादीमा आत्मनिर्भर हुने संरचना र ऊर्जामा आत्मनिर्भर हुने संरचनाको सबै कुराहरूको क्यालकुलेसन गरिसकेपछि, अनुसन्धान गरिसकेपछि यो देशलाई अब मृत सञ्जीवनीको देश बनाउनुपर्छ। भोक
यो तपाईँले भन्नुपर्छ र भने विगतदेखि सुन्दै आएको हो भने यहाँ शिक्षा कृषिको यत्रो भएको जलस्रोतको देश दुनियाँ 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 त हामीले विगतमा पनि सुनेका थियौँ, त्यही कुरा तपाईँहरूले भन्दै हुनुहुन्छ।
होइन, त्यो कुरा होइन, त्यो चाहिँ भन्नको लागि भन्ने होइन, हामीले प्रमाणित गरेर अगाडि जाने सिचुएसनबाट चाहिँ एउटा मैले जनरल मोटोमा हाम्रो पार्टीको मेन मोटोको कुरा गर्दाखेरि शिक्षाबाट सिप तयार हुने चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने, एक व्यक्तिलाई एक सिप दिने, एक घरमा एउटा व्यवसाय चाहिँ स्थापना गर्ने, उत्पादन नागरिकको गर्ने, बजारीकरण राज्यले व्यवस्थापनको रूप तयार गर्ने, यो पोलिसी लागू गरेर शिक्षाबाट सिप तयार गरेर 10 कक्षा पढ्ने बेलासम्म 10वटा सिप, 12 कक्षा पढ्ने बेलासम्म 12वटा सिप, काम गरेर कमाउँदै पढ्दैको सिचुएसन तयार गर्दै जाने हो भने विश्वमा सबैभन्दा धनी धरती हाम्रो छ। यसबाट हामी सम्पन्न सुदृढ हामी हुन सक्छौँ। त्यसकारण चाहिँ तपाईँको कमिटमेन्टको रूपमा चाहिँ हामीले शिक्षाबाट सुधार गरेर जानुपर्छ।
यसरी भरम नफैलाइदिनुहोस् न भने।
हजुर, भ्रम होइन, यो वास्तविक, यो चाहिँ
सपना नबाँडिदिनुहोस् न भने, सपना बाँड्दा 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 ती सपना बाँड्नेहरूसँग अहिले जनता दिक्क भएका बेलामा तपाईँहरूले फेरि नयाँ सपनाका रूपमा उजागर गर्दै हुनुहुन्छ क्या।
यो नयाँ सपना होइन, यो चाहिँ प्रमाणित सपना हो र यो विपना नै हो। हामीले चाहिँ शिक्षाबाट सिप तयार गर्नलाई कमाउँदै पढ्दैको कोर्स तयार गरेका छौँ र त्यो कोर्स चाहिँ लागू गर्नको निम्ति त्यो कोर्सको चाहिँ तपाईँको नियमावली बनाएर कमसेकम चाहिँ एक कक्षा पास गर्दाखेरि एउटा सिप लिएर उसले पास गरोस्। अनि त्यो लेभलको कोर्स क्यारिकुलम त हामी बनाउन सक्छौँ नि त। तपाईँको बाहिरको
बनाउनुहोस् न, बनाउनुहोस्, राज्यलाई दिनुहोस्, सम्बन्धित निकायलाई दिनुहोस्, त्यहाँनिर तपाईँहरूले ध्यान आकर्षण गराउनुहोस्, उनीहरूलाई प्रेसर दिनुहोस्, लागू गराउनुहोस्, त्यसो पो गर्नुहोस्। अनि दल खोलेर रिटायर भएका सबै मान्छे जम्मा भएर यो चौतारोमा गफ गर्ने जस्तो गफ गर्नका लागि खोलिएको दल।
होइन, अब हजुरले यो भन्दाखेरि त बाहिर मतलब बोल्दाखेरि चाहिँ मान्छेले भन्न मिल्यो, तर चाहिँ तपाईँको मैले 16 वर्षमा हामीले कोर्स क्यारिकुलम बनाएर, पुस्तक बनाएर, पास गरेर, त्यहाँ गएर कसरत गरेर गरिदिउन भनेर प्रधानमन्त्रीलाई भेटेर जति भएका प्रधानमन्त्री, जति भएका शिक्षा मन्त्री, इभन अहिले चाहिँ तपाईँको भर्खर चाहिँ तपाईँको छोडेर भागेका शिक्षा मन्त्री समेतलाई यिनी किताबको चाङ लगेर दिएर, कोर्स क्यारिकुलम लगेर दिएर, ए बाबा तपाईँले स्किल स्ट्यान्डर्ड बनाइदिनु नि त, यो कोर्स लागू गरिदिनु नि त भन्दाखेरि पनि चाहिँ तपाईँको सकारात्मक र सृजनात्मक काम, यो देशको कल्याण हुने काम, भलो हुने काम कसैले पनि गरेन। त्यस भएको निम्ति यदि कसैले गर्दैन भने धरतीमा कुनै न कुनै छोरो त निक्लिन पर्यो नि। त्यसो भएको हुनाले यो कुरो चाहिँ लागू गर्न यदि मलाई काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले मलाई जिताएर पठाए भने मैले यो घोषणापत्रमा लेखेको कुरा यो चाहिँ तमसुक हो। यही तमसुक अनुसार मैले त्यहाँ गएर सबै कुराहरू राख्ने, नीति नियमहरू लो यस्तो हुनपर्छ भनेर राख्ने, कोर्स क्यारिकुलमहरू राख्ने र चाहिँ त्यो पास गर्दा नगर्दासम्म त्यहीँ धरना बसेर यो पास गराउने गर्ने हिसाबले त्यो रूपमा चाहिँ तपाईँको जानुपर्छ भन्ने मेरो होइन।
तपाईँ एक्लै जितेर हुन्छ र भने।
हामी काठमाडौँको सबै क्षेत्रमा चाहिँ उम्मेदवारी दिएका छौँ राम्रोको लागि।
ल,
तपाईँको चन्द्रमा तपाईँको चाहिँ तपाईँको रातमा एउटै चन्द्रमाले उज्यालो दिन्छ, तर नेपाली जनताको लागि चाहिँ कम्पिटिसन फर बेटरमेन्ट, राम्रोको लागि काम गर्ने हो भने तपाईँको चाहिँ कसले काट्न सक्छ? मनमोहनले आफ्नो हजुर
अब भर्खरै आउनु भएको छ, भर्खरै सङ्गठन बनाउनु भएको छ, देशभर नै अझै सङ्गठन विस्तार भइसकेको अवस्था छैन, अझै तपाईँ भन्दै हुनुहुन्छ यो भएन भने मेरो त त्यो तमसुक हो भन्दै हुनुहुन्छ।
हजुर हजुर
तमसुक भने के हो त यहाँलाई राम्ररी थाहा छ, अनुभवी व्यक्ति हो त्यस।
हजुर हजुर। म चाहिँ अब तमसुकको बारेमा मलाई थाहा छ। खास गरेर नेपालको राजनीति चाहिँ तपाईँको विध्वंसको राजनीति भयो। एउटाले चाहिँ तपाईँको 2 जना मान्छे मार्ने, अर्कोले चाहिँ 10 जना मार्यो भने 10 जना मार्ने मास्किङ हुने भयो। एउटाले चाहिँ तपाईँको चाहिँ 10 लाख ठग्ने, अर्को चाहिँ 50 लाख ठग्ने, 50 करोड ठग्ने आयो भने त्यो ठुलो नेता भयो। अब जति जति चाहिँ तपाईँको विध्वंसको लेभल गर्दै गयो, एउटाले दुईटा घर जलाउने, अर्काले चाहिँ तपाईँको चाहिँ 50वटा घर जलायो भने त्यसको चाहिँ शक्ति ठुलो भयो। त्यस कारण विध्वंसको राजनीति तपाईँको भयो। अब सिर्जनाको चाहिँ राजनीति पनि हुन्छ है दुनियाँमा, यो दुनियाँमा सिर्जनाको पनि राजनीति हुन्छ। त्यसो भएको हुनाले समवाद र सुविधा राज्यको चाहिँ स्थापना गर्नको लागि नागरिकलाई सबैलाई बराबरी अवसर र पहुँच दिने आमाको भूमिकामा सरकार हुनपर्छ। जस्तो परिवारमा आमाले सबैलाई चाहिँ बराबरी अवसर र पहुँचको व्यवस्था गर्नुहुन्छ, त्यस्तै सरकार भनेको नागरिकको स्वास्थ्य, खुसी, समृद्धिको लागि सहज र सरल तरिकाले उनीहरूले जीवनयापन गरून् भन्ने हिसाबले हामीले गठन गरेर सरकार बनाउने हो।
भनेको यहाँले भनेको राज्य विभेदकारी छ भन्न खोज्नु भएको?
हो, यो राज्य होइन, संविधानमा लेखेर भएन र जो बेइमानी छ त्यही नेता बन्छ अहिलेसम्मको स्थितिमा, जो हत्यारा छ त्यही नेता बन्छ अहिलेसम्मको स्थितिमा, जसले राज्यको संरचना ध्वस्त गर्छ त्यही नेता बनेको छ अहिलेको स्थितिमा, जसले यो धरतीलाई चाहिँ घात गर्छ त्यही नेता बनेको छ यो देशमा।
संविधान हेर्नु भएको छैन? संविधानमा के लेखिया छ?
त्यसो भएको हुनाले राजनीति अब सृजनात्मक र सकारात्मक हुनुपर्छ, आमाको भूमिकामा सरकार बन्नुपर्छ र सबैलाई बराबरी अवसर र पहुँच दिने हो। सरकारले सबै चिज दिन सक्दैन, नागरिकलाई बराबरी अवसर र पहुँच मात्रै राज्यले दिने हो। त्यसपछि चाहिँ त्यो बराबरी अवसर र पहुँच नागरिकले पाए भने उनी खुसी हुन्छन्, आफूले काम गर्ने अवसर हुन्छन्, सिक्छन् र आफै कमाएर खाने अवस्था सिर्जना गर्छन्। राज्य विभेदकारी भयो, राज्य स्वार्थ भयो, नेताहरू लुटेरा भए र घर घरमा चाहिँ पैसा राखेर गोदाम बनाए, कसैले चाहिँ ब्याङ्क लुटेर चाहिँ गोदाम बनाए, कसैले तपाईँको कमिसनबाट गोदाम बनाए र यो जनतालाई हरिकङ्गाल बनाएको हुनाले अब नेपाली जनताको भोक मेट्नको लागि, नेपाली जनताको रोग मेट्नको लागि हामी यो संस्कृति, प्रविधि र चाहिँ तपाईँको प्रकृतिलाई संयोजन गरेर यो देशको लागि
उसो भए भनिदिनुहोस् त, तपाईँको पार्टीले सङ्घीयतालाई मानेको छ कि छैन?
हामी यो राज्य संरचनालाई नै हामीले अहिले मान्दैनौँ र हामीले भनेका छौँ हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन पर्यो, विज्ञहरूबाट मन्त्री हुन पर्यो, सभासदहरू केवल नियम कानुनमा चाहिँ तपाईँको बनाउनेमा मात्रै जान पर्यो र प्रधानमन्त्री एज ए सिओको रूपमा विकास निर्माणको कुरामा नागरिकको चाहिँ स्वास्थ्य, उनीहरूको चाहिँ खुसी, उनीहरूको काम, उनीहरूको रोजगारी, त्यसको लागि चाहिँ उनीहरूले विकास निर्माणको काममा उसले सहजतापूर्वक काम गर्न पर्यो र राज्यको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय पोलिसीदेखि लिएर सबै काममा देशको सुरक्षा रक्षाको चाहिँ जिम्मा चाहिँ तपाईँको राष्ट्रपतिले लिनु पर्यो, संसदले लिनु पर्यो, त्यहाँबाट उनीहरूको जिम्मा हुनु पर्यो। एज ए प्रधानमन्त्री चाहिँ तपाईँको देश विकासको सिओको रूपमा चाहिँ ऊ अगाडि जानु पर्यो। त्यति भयो भने मात्रै
भनेको यहाँले आफै शब्द निकाल्नु भयो, राष्ट्रपति भन्नुभयो भनेपछि तपाईँहरू यही व्यवस्थामा हुनुहुन्छ, योभन्दा अर्को व्यवस्था हुनुपर्छ भन्ने होइन यहाँहरूको।
हामी यो व्यवस्था होइन, हामी यो व्यवस्था होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
हो, यही व्यवस्था गणतन्त्रभित्र पनि यहाँहरूले केही पाटोहरूलाई चेन्ज गर्न सकिन्छ भन्ने
हजुर हजुर हजुर, हामी यसलाई रिस्ट्रक्चर, हामी सङ्घीयतालाई पनि हामी रिस्ट्रक्चर गर्छौँ। समन्वय चाहिँ परिषद बनाउन सकिन्छ। गाउँपालिका स्तरमा, नगरपालिका स्तरको चाहिँ एउटा चाहिँ तपाईँको एउटा समन्वय बोडी बनाएर अथवा चाहिँ क्षेत्र स्तरमा तपाईँको बोडी बनाएर एउटा चाहिँ तपाईँको सचिव लेभलको कर्मचारी राखेर समन्वयकारी भूमिका गरेर उनीहरू मध्येबाटै चाहिँ परिचालन गर्ने र स्थानीय निकायलाई पूर्ण अधिकार दिएर तपाईँको चाहिँ सेन्टरबाट चाहिँ तपाईँको पोलिसी बनाउने, कार्यान्वयनको लेभलमा उनीहरूले गर्ने हिसाबले खर्च कम गर्न सकिन्छ।
भनेको राज संस्थातर्फ तपाईँहरूको पार्टी फर्किन पर्छ भन्ने त्यो मान्यतामा छैन।
हामी अहिले राजतन्त्र भर्खरै आउनुपर्छ, ल्याउनुपर्छ भनेर चाहिँ हामी राजतन्त्रको वकालत गरेर राजालाई भजाउने अनि राजनीति गर्ने, कुनै शब्दमा, कुनै व्यक्तिमा, कुनै संस्थामा हामीले राजनीति गर्ने होइन।
अनि हिन्दू राष्ट्रको कुरा पनि चर्चा छ क्या, यो कुरामा के छ, यहाँको पार्टीको सिद्धान्त के हो?
अब यस्तो छ, हामी त सनातनदेखि, हामी आदिमकालदेखि तपाईँको चाहिँ हामी धर्म सहिष्णुताको रूपमा आएको, हामी कुनै पनि धर्मलाई बायस गर्दैनौँ। हामी त मानवताका पुजारी हौँ। यो त देवभूमि हो, यो त ऋषि भूमि हो, यो मानवताको भूमि हो, यो मृत सञ्जीवनीको भूमि हो। हामी त तपाईँको माटो पुन्नेदेखि, जरा बुटा पुन्नेदेखि लिएर किरा फट्याङ्ग्रा पुन्नेदेखि लिएर चरा चुरुङ्गी पुन्नेदेखि लिएर साराको कल्याण गर्ने, सर्व पहिचानको कुरा गर्ने हामी मानवताका पुजारी हौँ। भनिसकेपछि हामीले यो धर्म तैँले ठाडो टिको लाइस्, तैँले तेर्सो टिको लाइस्, तैँले यो ल्याइस्, तैँले ऊ ल्याइस्, हामी मानवताको रूपमा चाहिँ यो देशलाई चाहिँ मानवताको देश, यो देश चाहिँ तपाईँको भोक निवारणको देश, यो देश स्वर्गको देशमा हामी रूपान्तरण गर्न चाहन्छौँ। त्यसकारण चाहिँ यो धर्म त्यो धर्म हामी मानवताका पुजारी हौँ। त्यसो भएको हुनाले चाहिँ मेरो यो धर्म मेरो त्यो धर्म भन्ने हामीलाई छैन। हामी सनातनदेखि जुन मानवताको पक्षमा चाहिँ यो नेपाल मात्रै एउटा यस्तो देश हो जसले भाषा सिकायो, जसले लिपि सिकायो, जसले शब्द सिकायो, जसले वर्ण सिकायो, जसले अक्षर सिकायो, जसले बोल्न सिकायो, त्यस्तो देशको, त्यस्तो धरातलको, त्यस्तो धरतीको मान्छेले यो जात र त्यो जात, यो धर्म र त्यो धर्म, हामी मानवताका हिमायती भएको हुनाले त्यो भन्न मिल्दैन,
भनेको यहाँहरूले कसैको अनुहार ल्याएर यहाँ व्यवस्था र यहाँ सिद्धान्त पनि प्रत्युत्पादक गरिरहनु भएको छैन।
भएको छैन। हामी कसैको यो दुनियाँको कसैको चाहिँदैन। हाम्रो प्रकृति र हाम्रो संस्कृति र अहिलेसम्म विकास भएका प्रविधिहरूलाई सम्मिलन गरेर अब यो देशमा उत्पादनमुखी चाहिँ तपाईँको अर्थतन्त्र डेभलप गरेर विकास गरेर आर्थिक राजनीति चाहिँ सुरु गर्नुपर्छ। अब यो द्वन्द्वको राजनीति, यो भत्काउने राजनीति, यो ठग्ने राजनीति होइन। सबै नागरिकलाई बराबरी अवसर र पहुँच दिनको लागि उनीहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारमा राज्यले पहुँच दियो, उनीहरूलाई सिप दियो, सिपबाट चाहिँ तपाईँको चाहिँ सिप विकास गरेर उनीहरूलाई काम दियो भने त उनीहरू आफै अटोमेटिक रूपमा चाहिँ काम गर्न सक्षम हुन्छन्।
ठिक छ, मैले सरसर्ती बुझ्या तपाईँको पार्टीको सिद्धान्त के हो र पार्टी के हो भन्ने कुरा भयो। अब यहाँ त उम्मेदवार हो, पक्कै पनि यहाँको निर्वाचन क्षेत्र र यहाँको उम्मेदवारीको चर्चा गरेनौँ भने यो बेलामा यहाँलाई नै अन्याय हुन्छ। काठमाडौँ 6 चाहिँ किन रोज्नु भयो?
काठमाडौँ 6 खास गरेर तपाईको नेपालको इतिहासमै काठमाडौँको सबै क्षेत्रको 10वटै क्षेत्रको इतिहासमा काठमाडौँ 6 का मतदाता विवेकशील, चेतनशील र निर्णय क्षमता भएका चाहिँ तपाईको नागरिक छन्। उनी सार्वभौम छन् र उनले विवेकपूर्ण चाहिँ तपाईको मतदान चाहिँ उनीहरूले प्रयोग गर्छन्। र अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ उनीहरूले नयाँ नयाँ अलिकन चाहिँ तपाईको विज्ञहरूलाई, अलिकन चाहिँ यो सकारात्मक र सृजनात्मक मान्छेलाई, आफ्नो धरती र चाहिँ तपाईको हाम्रो प्रकृति र संस्कृतिलाई माया गर्ने मान्छेलाई उनीहरूले चाहिँ जहिलेसुकै रोजेर अगाडि आएका छन् र
भनेको साना प्रधानदेखि लिएर भीमसेन दास हुँदै शिशिर खनालसम्मका ती पात्रलाई रोजेको निर्वाचन क्षेत्र यो।
निर्वाचन क्षेत्र हो र उनीहरूले रिपिट चाहिँ तपाईको इतिहासमा गरेका छैन, देखेन, छैन।
ल, जितेको इतिहास पनि यो निर्वाचनमा देखिएन। अब यहाँ काठमाडौँ महानगरपालिकाका 3वटा वडा, टोखा नगरपालिकाका केही वडा र तारकेश्वर नगरपालिकाका अधिकांश वडा मिलेर यो निर्वाचन क्षेत्र बनेको छ। यहाँ सबै ठाउँमा पुग्नुभयो, मतदातासँग पुग्नुभयो कि अझै बाँकी छ कि अब त हामी त नजिक छौँ?
म चाहिँ सबै क्षेत्र घुमिसकेँ। म चाहिँ 4 गतेदेखि लगातार 4 गतेभन्दा अगाडि बिना साधन म चाहिँ ग्रुपमा हिँडेँ र 4 गतेदेखि म साधन लिएर सबै क्षेत्रमा घुमेको छु र मतदाताको नजिक पुगेर मैले कुरा गरेको छु।
ल,
र अब खास गरेर चाहिँ उहाँहरूको भनाइमा हामीलाई यो धरतीलाई माया गर्ने नयाँ मान्छे, सृजनशील मान्छे, विज्ञ मान्छे हामीलाई चाहिएको छ। पुरानो
भनेको यहाँले त अब प्रकृतिलाई प्रेम गर्ने भएको हुनाले यहाँ त्यहाँको माटो यहाँले राम्रोसँग छामिसक्नुभयो।
हजुर छामेको छु हजुर। र
के भन्छन् मतदाता, के भनिरहेका छन् तपाईँ पुग्दै गर्दा? तपाईँले मत दियो है मलाई, म चाहिँ मेरो चुनाव चिन्ह यो हो होइन, आमाको काखमा समातेको एउटा बच्चा छ, हाम्रो चुनाव चिन्ह यो, हामी यो गर्छौँ, हामी यहीले स्थापित भएका पार्टी हौँ भनेर भन्दै गर्दा मतदाता के भन्छन्?
अब खास गरेर मतदातासँग हामीले अनुरोध गरिरहेको कुरो अब यही देशको चाहिँ प्रकृति र संस्कृतिलाई संयोजन गरेर हामीले चाहिँ यही धरतीमा उत्पादनमुखी काम गरेर चाहिँ खाने वातावरण बनाउँछौँ। यसको निम्ति शिक्षाबाट सिप विकास गरेर सिपबाट रोजगारी तयार गर्ने, एक घरमा एउटा व्यवसाय गर्ने, उत्पादन नागरिकको गर्ने, बजारीकरण राज्यले व्यवस्थापन गर्ने, आफ्ना उत्पादन संसारभरि प्रसारणको मोडल बनाउने, आफ्ना खानेकुराहरू पहिचान गर्ने, मान्छे स्वस्थ हुने, खुसी हुने र समृद्धिको बाटोमा जाने वेमा नियम कानुन बनाउनको लागि म संसदमा जाँदैछु। यसको निम्ति चाहिँ हजुरहरूले मलाई मत दिनु पर्यो र हाम्रा छोराछोरीलाई कमाउँदै पढ्दैको शिक्षा लागू गर्ने मैले यही काम मेरो प्रतिबद्धता हो, यो मेरो तमसुक हो। यो कामको लागि मैले त्यहाँ गएर बोलिनँ, यसको लागि म त्यहाँ गएर धरना बसिनँ, मैले काम गरिनँ भने तपाईँहरूले मलाई कोर्रा लाउन सक्नुहुन्छ। नेपाली नागरिकको भोक र रोग मेट्ने मेरो काम हो भने दोस्रो काम काठमाडौँ निर्वाचन 6 लगायत काठमाडौँलाई चाहिँ हाम्रो सहर शून्य फोहोर भान्सा नै औषधालयको सहर घोषणा गरेर विश्वको नमुना सहर बनाउने योजना तरिका सबै कुरा छ। गल्ने फोहोरलाई चाहिँ तपाईँको झोलमल बनाएर माइक्रो अर्गानिजम ब्याङ्क जीवाणु मल बनाउन सक्ने हाम्रो क्षमता छ, विषादी बनाउन सक्ने हाम्रो क्षमता छ। हामी चाहिँ मलमा आत्मनिर्भर हुन्छौँ, हामी विषादीमा आत्मनिर्भर हुन्छौँ, हामी खानेकुरामा आत्मनिर्भर हुन्छौँ। यति भइसकेपछि हामी सजिलै बाँच्न सक्छौँ। यही धरतीमा हामी सजिलै बाँच्न सक्छौँ भने हामी दुनियाँको कसैसित हात फैलाउनु पर्दैन। त्यसो भएको हुनाले हजुरहरूले यसचोटि विज्ञलाई मत दिनुपर्छ।
कन्भिन्स गर्न सक्नु भएको छ?
हजुर, मैले भनेको छु र कुनै पनि एकजना मतदाताले पनि मैले होइन दिनुपर्ने तपाईँलाई नै रहेछ, यसपटक तपाईँ नै आउनु भएको छ, हामी भोट तपाईँलाई नै दिन्छौँ, बाहिर हो हल्ला हौबाजी जतिसुकै गरे पनि यिनीहरूले के के गरिरहेछन् हामीलाई थाहा छ र लाज पचाएर चाहिँ हिँड्नेहरू, लाज पचाएर चाहिँ देश ध्वस्त गर्नेहरू नचिनेको कसैले पनि छैन। त्यसो भएको हुनाले हामीले चाहिँ नयाँलाई नै रोज्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ।
यदि राम्रो भिजनसहित आउनु भएको छ यहाँ, त्यो बाँड्नु भएको छ, तर तपाईँसँग त प्रतिस्पर्धी छन्, 2 दर्जन बढी प्रतिस्पर्धी छन्।
हजुर हजुर हजुर।
म यो बाटो बनाइदिइहाल्छु, यहाँ पानी ल्याइदिइहाल्छु, यो ढल तुरुन्तै बनाइदिनेवाला छु भन्नुपर्छ कि चुनाव जित्दाखेरि? तपाईँ त कहाँ भिजन यताउता स्वस्थ बनाऊ, हरियो बनाऊ, तरकारी भान्सासम्म विषादी नमिसिएको खाउँ भनेर यो जमानामा यो प्रतिस्पर्धामा यो भन्दै हिँड्नु भएको छ।
होइन, अब खास गरेर मेरो काठमाडौँ क्षेत्र नम्बर 6 को मुख्य समस्या भनेको अब ठुलो रूपमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ खास गरेर नागरिकको स्वास्थ्यको समस्या नै हो। हस्पिटलमा जाने र तपाईँको औषधि खाने, सम्पत्ति कमाएर पनि हस्पिटललाई पैसा दिने, खास गरेर बाँचेको सारको रूपमा छैन होइन। खास गरेर ठुला ठुला हस्पिटल छन्, तर चाहिँ जीवन के हो भन्ने कुरा हस्पिटलले दिन्न, अब खास कुरा खानेकुराले दिने हो।
तर ठुला ठुला हस्पिटल त छन् नि, त्यही तपाईँकै निर्वाचन क्षेत्रमा छन्।
त्यसकारण खानाको पहिचान गराउने कुरामा र यो सहरलाई स्वास्थ्य बनाउने, शून्य फोहोरको सहर बनाउने, डम्पिङ साइट निषेध गर्ने र हराभरा र सुन्दर चाहिँ सहरको रूपमा परिणत गरेर विश्वकै नमुना सहर बनाउन सक्ने योजना, भिजन, कार्यक्रम र सबै प्रकारको मोडल समेत मैले तयार गरेर मेरो चेलीहरू 2000 चेलीहरू मेरो काठमाडौँभित्र हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरा चाहिँ प्र्याक्टिकल गरिसक्नु भएको छ। यदि राज्यको संरचनामा गएर राज्यले यो कार्यक्रम लागू गर्दा बित्तिकै काठमाडौँलाई चाहिँ विदिन 3 वर्षभित्र विश्वकै सबैभन्दा सुन्दर सहरको रूपमा परिणत गर्न सकिन्छ।
67,000 भन्दा बढी मतदाता रहेको यो निर्वाचन क्षेत्र
हजुर,
प्रतिस्पर्धा सङ्गठन भएका दलहरूसँग जो गाउँ टोलसम्म सङ्गठन छन्, फल्नु एमालेको, कांग्रेसको, माओवादीको, अहिले त पछिल्लो समय रासपाको छन् र यस अगाडि शिशिर खनाल त्यहाँबाट विजय हुनुभएको थियो र उहाँ अहिले पनि प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ। एमालेबाट अमन कुमार हुनुहुन्छ, कांग्रेसबाट काठमाडौँको सभापति भइसकेको व्यक्ति हुनुहुन्छ, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट हेमलाल हुनुहुन्छ, शिशिर हुनुभयो, राप्रपाबाट उद्धवजी हुनुहुन्छ। यही प्रतिस्पर्धाको बिचमा तपाईँको चुनाव चिन्ह र तपाईँलाई मत किन दिने भन्यो भने तपाईँको जवाफ के आउँछ?
एकदम राम्रो कुरा। अब यो अहिलेसम्मको स्थितिमा कस्ता कस्ता राष्ट्र लेभलका, अन्तर्राष्ट्रिय लेभलका चाहिँ नेताहरू जुन चाहिँ देशमा छन्, जसले रुलिङ गरिरहेका थिए छन्, अब उनीहरूले त यो देशको चाहिँ संरचना बनाउन सकेनन्। एकचोटि जितेकाले अनि यो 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 मान्छे भनेर पुरानो पार्टीलाई त कसैले भोट दिनेवाला छैनन्। अब अहिले नयाँ नयाँ भनिरहेको चाहिँ तपाईँको रासपा पनि चाहिँ नयाँ पार्टी त होइन, हामीले त चाहिँ अब परीक्षण भइसक्यो।
एकपटक त हो परीक्षण भइसकेको छ।
परीक्षणमा अब मैले बुझ्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि ठिक छ, शिशिर खनाललाई हामीले त्यति बेला दियौँ, तर उसले यो क्षेत्रको लागि, देशको लागि उसले के गर्यो त? लान्छना त हामीले लाउने कुरा भएन, हामीले पार्टीगत रूपमा त हामीले लान्छना लाउने भएन, तर चाहिँ मतदाताले के भन्छन् भने उसले केवल रविको ठगको प्रोटेक्सनदेखि बाहेक, नेपालभरि जुलुस गर्नेदेखि बाहेक उसले एउटा काम गरेको चाहिँ उसले देखाओस्, शिक्षा मन्त्री भएर उसले काम गरेको देखाओस्, उसले नेपाली नागरिकको जनता।
भनेको यसअघि जहाँ निर्वाचित भए शिशिर खनाल, उनीप्रति त्यो निर्वाचन क्षेत्रमा वितृष्णा छ, तर अन्य दल छन् नि, कांग्रेस एमाले छन्।
हजुर, वितृष्णा छ। हजुर, कांग्रेस एमाले त यो 36 वर्षसम्म उनीहरूले व्यवस्थापन गर्न सकेनन् र अब व्यवस्थापन गर्न नसकेको कारणले उनीहरू चाहिँ पुराना पुरातन र चाहिँ तपाईँको राज्यलाई चाहिँ दोहन गर्ने लेभलमा उनी गए। स्थानीय निकायदेखि केन्द्रसम्म सबै उनीहरूको कब्जामा छ, तैपनि चाहिँ नागरिकलाई चाहिँ तपाईँको खुसी उनीहरूले बनाउन सकेनन्।
तर त्यसबिचमा पनि एउटा नेपाली कांग्रेसले के भनिरहेछ भने हामी त नयाँ बदलिएर आयौँ नि, बदल्छौँ देश भनिरहेछ, ऊ पनि छ।
हजुर, होइन, नयाँ त सबै अब नयाँ पार्टी पुरानै भए पनि हामी नयाँ नयाँ मान्छे दिएछौँ, जो भोकाएका मान्छे दिएछौँ, अब उनीहरूले चाहिँ तपाईँको चाहिँ अब एप्रोच गर्ने मान्छे दिएछौँ भन्ने कुरा त त्यो एउटा बहानाबाजी भयो। जोसुकै भए पनि चाहिँ तपाईँको त्यस बिचमा पनि पुराना दलका पनि राम्रा मान्छेहरू होलान्, त्यसलाई चाहिँ लान्छना गर्न मिल्दैन, नकार्न पनि सकिँदैन।
नकार्न पनि सकिँदैन।
तर जुन चाहिँ तपाईँको पुरातनदेखि उनीहरू प्रशिक्षित भएर आएका छन्, त्यसकारण चाहिँ पुरानै बोतलमा नयाँ रक्सी राखेर कुनै अर्थ छैन। त्यसो भएको हुनाले चाहिँ अब उनीहरू नयाँ हुन् भन्ने कुरा व्यर्थ छ र टेस्टेड ट्रस्टेड मान्छेहरूलाई चाहिँ नागरिकले चाहिँ अहिले दिन चाहेका छैनन्।
कि तपाईँ अब अध्ययनशील मान्छे, पाएको मान्छे, यसो सम्झिनु भयो, नानी मैयाले जितिया ठाउँ काठमाडौँ नै हो, बालेन्द्र शाहले पनि जिते, म पनि जित्छु होला भनेर त कसिनु भयो होइन नि?
होइन, अब म त्यस्तो फन्डाबाजी गर्ने मान्छे होइन। म चाहिँ निरन्तर यत्रो वर्ष मैले चाहिँ मेरो आमा र मेरो धरती प्राणभन्दा प्यारो छ, म कसैको नोकर होइन, यो धरतीको मालिक हो, यो यही धरतीमा गरिखाने बनाउनु पर्छ भनेर मैले टोटल मेरी आमा र धरतीको जिम्मेवारी लिएर हिँडेको हुनाले म फन्डाबाजीको राजनीतिमा विश्वास गर्दिनँ। अब म खास चाहिँ एक्चुअल सिर्जनात्मक राजनीतिमा विश्वास गर्ने हुनाले जो सुकैले चाहिँ तपाईँको चाहिँ जितेर जाओस्, तिनीहरूले यो देशको कल्याण गर्ने सोच भएको मान्छे मैले एकजना पनि देखेको छैन। जबकि चाहिँ म चाहिँ बहस गर्न तयार छु, कुनै पनि यो देशको शास्त्रास्त्र गर्ने मान्छे छ भने मैले भोक मेट्न सकिनँ, मैले चाहिँ प्रमाण दिन सकिनँ, यो तथ्य लाउन सकिनँ भने म आफै फेल हुन्छु। त्यस कारण चाहिँ म चाहिँ यो बहस गर्न चाहन्छु र यो कुरा प्रमाणित गर्न चाहन्छु, यो देशका मान्छेलाई यदि भोक मेट्न सक्ने कोही क्षमता छ भने हाम्रो जय मातृभूमि पार्टीमा छ, हाम्रो प्रकृति संस्कृतिमा छ।
भनेको रोमलाल गिरीसँग यो क्षमता छ कि अघिल्लो निर्वाचनमा 14,221 मत ल्याएर निर्वाचित भएको शिशिर खनालदेखि अन्य उम्मेदवारलाई पछाडि पार्दै
होइन यस्तो
काठमाडौँ 6बाट विजयी हुन्छु भन्नेमा यहाँ ढुक्क विश्वस्त हुनुहुन्छ।
हजुर होइन, अब यस्तो छ, जस्तै अब आमाको त कोही पनि प्रतिस्पर्धी हुँदैन। घरमा हजुरको आमा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, सेन्टिमेन्टको राजनीति होइन।
त्यो सेन्टिमेन्टको राजनीति नगर्नुहोस् है।
जब सबैलाई
कसैले चटकेको राजनीति गर्दैछन्, तपाईँहरूले सेन्टिमेन्ट बेच्दै हुनुहुन्छ।
सेन्टिमेन्ट बेचे होइन, बराबरी अवसर र पहुँच दिन सक्ने क्षमता भनेको केवल आमामा मात्रै हुन्छ। र त्यो जुन समवाद र सुविधा राज्य बराबरी अवसर र पहुँचको हामी कुरा गरेका छौँ, त्यहाँको तलमाथि कसरी दिन सक्छस् तैँले भनेर हजुरले क्वेसन गर्न सक्नुहुन्छ। सेन्टिमेन्टको राजनीति भनेको चाहिँ हेप्नोटाइजको राजनीति हो, फेसबुके राजनीति हो, जलाउने राजनीति हो, पोड्ने राजनीति हो, तोड्ने राजनीति हो। तर हामी त सिर्जनाको राजनीतिको कुरा गरिरहेछौँ त, हामी त दाँजिन तयार छौँ त, हामी त यो प्रुफ भएन भने मलाई फाँसी लगाइदे भन्न सक्ने क्षमतामा छौँ नि त, त्यो क्षमतामा हो नि त हामी त।
त्यो क्षमतामा यहाँहरू हुनुहुन्छ।
त्यस कारण चाहिँ हामीले त्यो हेप्नोटाइजको राजनीति हामी गर्दैनौँ र नेपाली नागरिकलाई यही धरतीकै साधन स्रोतले बराबरी अवसर र पहुँच दिन सक्ने क्षमता आमामा मात्रै छ। त्यस कारण आमाको चाहिँ यो मेरो फलानु प्रतिद्वन्द्वी फलानालाई मैले आरोप लाउनु पर्ने केही कुरा छैन। यदि साँच्चै म सच्चा चाहिँ यो मेरी आमा र यो धरती भक्त हो भने मेरी आमा र धरतीको कसम खाएर मैले रियल राजनीति गर्ने, सिर्जनाको राजनीति गर्ने मैले कुरा गरेको छु भने आमाले मात्रै यो धरती बचाउँछ भन्ने विश्वासले म अगाडि चलेको छु र मेरो प्रतिस्पर्धी र प्रतिद्वन्द्वीको रूपमा मैले हेरेको छु।
त्यो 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 दृढ विश्वास यहाँमा छ, जसकारण पनि काठमाडौँ 6मा अबको केही दिनमा त्यहाँको सांसद को हो भनेर चिन्दै गर्दा रोमलाल गिरी भनेर भन्न पाउने अवस्था छ।
छ। हजुर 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 छ। अब मेरो
म अब अर्को कुरा, मैले सरस्वती तपाईँहरूको यो संक्षिप्त घोषणापत्र हेरेको थिएँ, अधिकांश कुरा त यहाँले अहिले कुराकानीकै क्रममा यही सिलसिलामा भनेर भयो। अन्तिममा यो नागरिक तन्त्र भन्नुभएको रहेछ नि, यो भने के हो?
हो, यो नागरिक तन्त्र भनेको चाहिँ जबसम्म नागरिकको सर्वोच्चता मानेर नागरिकले यो गर भनेर पठाएको मान्छेले नागरिकलाई आदर सम्मान सत्कार गरेर उसको सेवा जबसम्म गर्ने राज्यको सिस्टम बन्दैन, उसलाई सम्मान र आदर गर्ने, हजुर आउनुभयो बस्नुहोस्, के गर्नु पर्यो हजुर मैले भन्ने लेभलमा जबसम्म सरकार बन्दैन, राज्यका नोकरहरू बन्दैनन्, तबसम्म नागरिक तन्त्र हुँदैन। यहाँ नोकरहरूले राज्य सञ्चालन गरेका छन्, मालिकहरू बाहिर छन्, अपमानित छन्। त्यसकारण चाहिँ नागरिकलाई नै
भनेको जसले राज्य सञ्चालन गर्नुपर्ने थियो त्यो छैन, अपमानित छ।
अपमानित छ। हजुर,
जो अपमानित र घृणितहरू छन् उनीहरूको
घृणित होइन, जो नोकर हो उसको सुविधाको लागि चाहिँ त्यहाँ पठाइएको हो, त्यो नै मालिक बनेको छ।
नोकर हुन्।
सिस्टम उल्टो छ। अब नागरिक तन्त्र लागू गरेर नागरिकको चाहिँ हजुर आउँदा बित्तिकै सचिवले, तपाईँको सिडिओले नागरिकलाई नमस्कार गर्ने हो कि नागरिकले सिडिओलाई नमस्कार गर्ने हो?
कसले गर्ने हो? हजुर आफै भन्नु त, कसले गर्ने? को हो मालिक? मालिक त नागरिक हो, नागरिक हो।
नागरिक हो।
जबसम्म नागरिकको सम्मानको लेभल आउँदैन तबसम्म नागरिक तन्त्र हुँदैन। यहाँ नोकरशाही तन्त्र छ।
छ, यसैलाई यहाँले चिर्दै हुनुहुन्छ, यहाँको पार्टीले चिर्दैछ।
हजुर हजुर हजुर, सुशासनको लेभलको एउटा कम्पोनेन्ट नागरिक तन्त्र हो।
हो। ल अन्तमा भनिदिनुहोस्, आम काठमाडौँ 6 का मतदातालाई के भन्नुहुन्छ?
हजुर, मैले काठमाडौँ 6 का चाहिँ आम मतदातालाई मैले विशेष अनुरोध के गर्न चाहन्छु भने, अब मलाई हजुरहरूले चाहिँ आमा चुनाव चिन्हमा मतदान गरेर निर्वाचन गरेर पठाउनुहोस्। काठमाडौँ सहरलाई हाम्रो सहर शून्य फोहोरको सहर, भान्सा नै औषधालयको सहर, संसारकै चाहिँ हराभरा कौशी जडीबुटी उद्यान केन्द्रको सहर र संसारकै नमुना सहरको रूपमा चाहिँ मैले यसलाई विकसित गर्न, त्यसमा चाहिँ नियम बनाउन, त्यस्तै खालको कोर्स बनाउन, त्यस्तै खालको शिक्षा लागू गर्न मैले पहल कदमी गर्नेछु र मेरो जीवन त्यसैको निम्ति मैले यो 16 वर्ष बिताएँ, अब यसैको निम्ति म लाग्नेछु भनेर मैले विनम्र अनुरोध गर्दछु।
हस्, यो महत्त्वपूर्ण समयमा पनि यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र समय पनि दिनुभयो, त्यसप्रति यहाँलाई विशेष आभार।
हजुर धन्यवाद, यहाँलाई पनि विशेष धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6बाट जय मातृभूमि पार्टीका उम्मेद्वार रोमलाल गिरी। आज हामी उहाँसँग उहाँको पार्टी के हो, उहाँहरूले उम्मेदवारी दिएर निर्वाचन क्षेत्रमा पुगेर मतदातालाई भन्दै गर्दा के कस्ता एजेन्डा भनिरहनु भएको छ र के साँच्चै उहाँको पार्टीले देशलाई निकास, समृद्धि र विकास दिन सक्छ त भन्ने प्रश्नमा केन्द्रित रहेर बहस गऱ्यौँ। अर्को अङ्कमा अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।